सत्ता गठबन्धनमा खटपट भइरहेको समयमा सत्तारूढ मुख्य घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सपरिवार लिएर थाइल्याण्ड भ्रमणमा निस्किनुलाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। हुनलाई स्वास्थ्य उपचारका लागि मात्र देउवा थाइल्याण्ड गएको भनिए पनि त्यहाँ राजनैतिक भेटवार्ता समेत हुन सक्ने चर्चा छ। देउवाको आँखाको फलोअप उपचारका लागि उनी थाइल्याण्डको राजधानी ब्याङ्कक गएको पार्टीका नेताहरूको भनाइ छ। देउवासँगै उनकी धर्मपत्नी परराष्ट्र मन्त्री आर्जु राणा र छोरा बुहारीलाई पनि साथैमा लिएर सपरिवार ब्याङ्कक निस्किएका हुन्। मन्त्री राणा संयुक्त राष्ट्रसङ्घको Economic and Social Commission for Asia and Pacific स्क्यापको आर्थिक तथा सामाजिक आयोगको 81औं बैठकको अध्यक्षता गर्न मन्त्री राणा ब्याङ्कक गएकी हुन्। मुलुकको राजनीतिक अवस्था जटिल भएको बेला देउवाको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालमा राजावादीहरूको आन्दोलन, शिक्षक आन्दोलनले चर्को रूप लिइरहेको बेला देउवा ब्याङ्कक हानिएका छन्। कांग्रेसकै नेताहरू सरकारप्रति असन्तुष्टि पोखिरहेका छन्। कांग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा साथै शेखर कोइराला लगायतका नेताहरू सरकारले गति लिन नसकेको भन्दै चर्को आलोचना पोखिरहेका छन्। यद्यपि देउवा भने सरकारलाई मौन समर्थन जनाइरहेका छन्। त्यसो त देउवालाई प्रतिपक्षीहरूको पनि साथ छ। कांग्रेसले सरकारको नेतृत्व गरे आफूहरू बाहिरैबाट भए पनि साथ दिन तयार रहेको माओवादी केन्द्रको भनाइ छ। छिमेकी मुलुक भारत पनि अहिलेको सत्ता समीकरणसँग सन्तुष्ट छैन। सरकार फेरबदलका लागि भारतले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई उचालिरहेको छ। सरकार गठन भएको 10 महिनासम्म पनि प्रधानमन्त्री ओलीलाई भारतले भ्रमणको निम्तो दिएको छैन, न त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको निम्तो स्वीकारेका छन्। चैत 19 गते प्रधानमन्त्री ओली थाइल्याण्ड भ्रमणमा जाँदा भारतीय समकक्षी मोदीसँग वान टु वान भेटवार्ता गरेका थिए, तर भेट फलदायी हुन सकेन। अहिले देउवा थाइल्याण्ड पुग्नु र त्यहाँ छिमेकी मुलुकका राजनैतिक व्यक्तिहरूसँग छलफल हुन सक्ने अनुमान गरिनुले ओली नेतृत्वको सरकारबारे विभिन्न अड्कलबाजी सुरु भएको छ।
हुन त अब अहिले चाहिँ सिङ्गापुरको उपचार र थाइल्यान्डको होइन फलोअपले अब के दिन्छ, जुन योभन्दा अगाडि प्रधानमन्त्रीले चाहिँ वान टु वान टक भनेर आउनु गर्नुभएको छ। अब त्यसमा केही उहाँले लेनदेनका कुराहरू चाहिँ सम्भवतः राख्नु भएको थियो होला, त्यसैको चाहिँ बरु बुजारतको लागि अहिले जाँदै हुनुहुन्छ कि। अब यही कुराले नै वास्तवमा अब के हुने भन्ने कुराको निर्क्यौल गर्न सक्छ जस्तो लाग्छ। र यसमा वर्तमान सरकारले अनदेखा गरिरहेको छ, कतिपय सम्बोधन गर्न सकिने र त्यो सडकमा नजानुपर्ने चाहिँ शक्तिहरूलाई पनि सडकमा चाहिँ बोलाइरहेको छ, जसले गर्दाखेरि यो धमिलो परिवेशमा माछा मार्ने अथवा पानीमा माछा मार्ने जुन भनिन्छ त्यो अवस्था चाहिँ सरकारले नै सिर्जना गरिदिएको कारणले गर्दाखेरि अब परिस्थिति यही नै हुन्छ भन्ने अवस्था चाहिँ वास्तवमा छैन। जटिल चाहिँ परिस्थिति छ नेपालको चाहिँ यो भू राजनीतिक अवस्था र आर्थिक अवस्था, यी सबै कुराहरूले नेपाललाई निकै नै अप्ठ्यारो परिस्थितिमा धकेल्ने जस्तो देखिन्छ। तर राजनेताहरू भनेकाहरू जो चाहिँ वास्तवमा यो परिवेशमा नेतृत्व गरेर जानुपर्ने उहाँहरूको चाहिँ सक्षमता देख्न सकिरहेको अवस्था चाहिँ छैन।
त्यसो त कांग्रेस सभापति देउवाको भ्रमणबारे महामन्त्री विश्वप्रकाश शर्माले पदाधिकारी बैठकमै प्रश्न राखेका थिए। बैठकमा देउवाले भ्रमणपछि धेरै कुरा भन्ने बताएको चर्चाका बीच देउवाको यो भ्रमणले स्वास्थ्य उपचारका लागि मात्र नभएको स्पष्ट पारेको छ। नेपालको सत्ता राजनीतिमा भूराजनीतिक प्रभाव रहने हुँदा देउवाको भ्रमण उपचारको लागि मात्र भनिए पनि यसलाई राजनीतिक कोणले हेर्नुले स्वाभाविक रहेको विश्लेषकहरू बताउँछन्।